उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले उखु किसानलाई भुक्तानी दिन कडा निर्देशन दिए पनि चिनी उद्योगीले भने उखु किसानलाई भुक्तानी दिएका छैनन्। सरकारी निर्णय आफ्नो पक्षमा आउने अनुमानमा उद्योगीले भुक्तानी समय चैत 22 गतेलाई तोकेका छन्। चिनी आयातको भन्सार शुल्क वृद्धि गर्न अर्थ मन्त्रालयले तयारी गरिरहेको छ। उद्योगीले भन्सार शुल्क वृद्धिको निर्णय नहुँदासम्म किसानलाई भुक्तानी नदिने भएकोले बैंकबाट ब्याजमा ऋण लिएर उखु लगाएका किसान समस्यामा परेको कृषकको भनाइ छ। उद्योगीसँग अहिले करिब 9 अर्ब मूल्य बराबरको तयारी चिनी गोदाममा छ। अर्थ मन्त्रालयको निर्णय आएसँगै स्वदेशी चिनी बिक्री गरी उखु किसानलाई भुक्तानी दिने उद्योगीले रणनीति तयार पारेका छन्। नेपाल चिनी उद्योग संघका महासचिव राजेश केडियाका अनुसार नयाँ निर्णयसँगै भुक्तानी प्रक्रिया सुरु हुनेछ। 12वटा उद्योगबाट किसानलाई तिर्न करिब 6 अर्ब रकम बाँकी रहेको छ।